हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्न वाला छौँ केपी ओलीको बारेमा। प्रधानमन्त्री ओलीले दल विभाजनको आरोप नकार्दै राजनीतिक अस्थिरता र विकासका लागि काम गरिरहेको पत्रकारिता सत्यता र जिम्मेवारीको भावना लिएर अघि बढ्नुपर्ने बताए। देवघाटमा माघे संक्रान्ति मेला सुरु। पवित्र स्नानको लागि त्रिशुली र कालीगण्डकीको संगम स्थलमा धार्मिक उत्सव मनाइँदै सम्पूर्ण देश र भारतबाट भक्तजनको आउने क्रम जारी। विराटनगर महानगरपालिकाले लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा 78 अङ्क प्राप्त गर्दै उत्कृष्ट नतिजा कायम गर्यो। विगतको निरन्तर सुधारले दिएको सन्देश। नेकपा माओवादी केन्द्रको बैठक स्थगित। केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँटको गृहकार्य अधुरो। माघ 2 गते नयाँ मिति, नेताहरूको निर्णयको प्रतीक्षामा। सार्कमा नेपालको प्रगति। सांसद सुनिता बरालले परराष्ट्र मन्त्रीलाई प्रश्न गरिन्, सार्कमा के गरियो? मन्त्रीको जवाब, हाम्रो हातमा छैन। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले चीन भ्रमणमा बीआरआई सम्झौताका दस्तावेज उपलब्ध गराउन सरकारसँग आग्रह गर्दै प्रधानमन्त्रीलाई समितिमा बोलाउनु पर्ने बताएका छन्। जनताले जानकारी पाउन चाहन्छन्। नेपालका 20 वाणिज्य बैंकले 5 महिनामा 30 अर्ब 24 करोड रुपैयाँ नाफा कमाए। यो अघिल्लो वर्षको तुलनामा 6.60% वृद्धि हो। नाबिल बैंकले सबैभन्दा बढी नाफा प्राप्त गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्विस बैंकमा पैसा रहेको हल्ला गलत भन्दै छानबिन गर्न तयार भएको बताए। उनले पत्रकारहरूलाई सचेत रहन आग्रह गरेर भ्रष्टाचारी विरुद्धको प्रतिबद्धता पुनः पुष्टि गरे। स्वास्थ्य मन्त्रालयले नयाँ निर्देशिका जारी गर्दै बिरामीको रेफरमा पहिलो अस्पताललाई जिम्मेवारी बनायो। जीवन रक्षा र चाप व्यवस्थापनका लागि आवश्यक समन्वय सुनिश्चित गरिनेछ। पोखरा गेट भत्काउँदा स्थानीयको आक्रोश, ऐतिहासिक सम्पदा नष्ट भएको भन्दै राप्रपा र युवाहरूले विरोध जनाए। मेयरले नयाँ गेटको योजना सुनाए। परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्री ओलीको चीन र संयुक्त राष्ट्र संघको भ्रमणको सफलता र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरणको महत्वबारे सांसदमा जानकारी दिइन्। परराष्ट्र मन्त्री आर्जु राणाले विपिन जोशीको सुरक्षित अवस्थामा रहेको आश्वासन दिइन्। कतारको परराष्ट्र मन्त्रीको कुराकानीले रिहाईको आशा जगाएको छ। माओवादीको नयाँ रणनीति, पदाधिकारी बैठकमा केन्द्रीय समिति निर्णय कार्यान्वयन गर्ने तयारी। पुष्पकमल दाहाल प्रचण्ड निवासमा बैठक। 6 महिनामा जबसम्म जबस मोर्चाको अधिवेशन र एकता संवाद समिति गठन गर्ने निर्णय। पृथ्वी राजमार्ग विस्तारमा 74% प्रगति। मुगलिङ पोखरा सडकको पूर्वी खण्ड कार्य तीव्र। 41.45 किलोमिटर क्षेत्रफलको कालोपत्र कार्य सम्पन्न। साना 14 पुल निर्माण सकिए, ठूला पुलको काम अघि बढेको छ। बागमतीमा सिटिइभिटीको दोहोरो संरचना। संघीय र प्रदेश सरकारका तर्फबाट प्राविधिक र व्यावसायिक शिक्षा परिषद सिटिइभिटीका दुई कार्यालय स्थापना। हेटौडामा कार्यकारी निर्देशक नियुक्त। शिक्षा क्षेत्रमा नयाँ परिवर्तन। दुर्घटनामा 5 जनाको मृत्यु। नेपालका विभिन्न स्थानमा सवारी दुर्घटनामा 5 जनाले ज्यान गुमाए। बस, ट्र्याक्टर र मोटरसाइकलको ठक्करबाट घातक घटनाहरू भएका छन्। दुर्घटनामा घाइतेहरूको उपचार भइरहेको छ। रवि लामिछाने थुनछेक बहस सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्ने वा छोड्ने विवादमा न्यायालयमा बहस चलिरहेको छ। सरकारी वकिल र जाहेरवालाहरूको तर्फबाट बहस भइरहेको छ। सहुलियत पसलको अवधि 1 महिना थपियो। सरकारले चाडपर्वको अवसरमा सञ्चालन गरिएका सहुलियत पसलहरू अब फागुनसम्म सञ्चालनमा रहनेछन्। चामल, चिनी र अन्य खाद्यान्नमा विशेष छुटको व्यवस्था गरेको छ। पुसी पूर्णिमा र मकर संक्रान्ति नै स्नान पर्वको महत्व। स्नानले आत्मा र शरीरलाई पवित्र बनाउँछ। पवित्र नदीमा स्नानले पापको नाश र मोक्षको प्राप्ति गराउँछ। यी पर्वहरूमा विशेष स्नान गर्न नबिर्सिनुहोला। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका चुडामणि शर्माको सुनवाई सर्वोच्च अदालतमा 6 मुद्दा दर्ता। सुनवाईको प्रक्रिया लामो समयदेखि पन्छ्याएको नयाँ आदेश सहित पेशी तोकिएको। रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइयो। सहकारी ठगी मुद्दामा थुनछेक बहस आज हुनेछ। सरकारी पक्षले बयान अध्ययन नगरेको भन्दै बहस गर्न अस्वीकार गर्यो। लुम्बिनी प्रदेशको निजामती सेवा ऐनको संशोधन विधेयक प्रमाणीकरण। प्रदेश प्रमुखले पुनः पारित विधेयकमा हस्ताक्षर गरेपछि नयाँ युगको सुरुवात। सुनको मूल्य सोमबार 1,55,800 रुपियाँ प्रति तोला भएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा सुन महँगो हुँदै गएको छ। आज चाँदीको भाव भने स्थिर रहेको छ। चाँदीको प्रति तोला रु 1860 भएको छ। युएनडिओको पहिलो बैठकमा 6 जना नयाँ कार्यकारी सदस्य मनोनित। संस्थाको विकास र योजनाबारे महत्वपूर्ण छलफल। महिला र पुरुष दुवैको प्रतिनिधित्व। झारखण्डका एक विद्यालयमा प्रधानाध्यापकको आदेशमा छात्राहरूलाई स्कर्ट फुकाल्न लगाइयो, जसले विवाद चर्काएको छ। घटनाबारे जिल्ला प्रशासनले छानबिनको आदेश दिएको छ। पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक विस्तारमा 74% अन्तिम चरणको कालोपत्र कार्य तीव्र गतिमा। साना पुलहरू निर्माण सम्पन्न। यात्रा अझ सहज र सुरक्षित बन्नेछ। आजदेखि त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत सुरु। भक्तजनले सूर्यलाई अर्घ दिँदै व्रतमा सामेल हुनेछन्। आऊ, आस्था र परम्पराको यो अनुपम अवसर नछुटाउनुहोस्। कालीमाटी फलफूल तथा तरकारी बजारले करारमा कर्मचारी मागेको छ। 21 दिनभित्र आवेदन दिनुपर्नेछ। योग्य उम्मेद्वारलाई मौका नचुक्नुहोस्। झापामा एमबीबीएस पठन पाठन सुरु भएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्।
अब विदेश जानुपर्ने बाध्यता हट्दै महिला र आदिवासी समुदायलाई पनि अवसर मिल्नेछ। नोबेल पुरस्कार विजेता मलाला युसुफजईले तालिबानको नीतिलाई चुनौती दिँदै अफगानिस्तानमा महिलालाई मानवको रूपमा नहेर्नु गलत रहेको बताइन्। इस्लामिक नेताहरूलाई सचेत गराइन्। कोशी प्रदेशले वनरक्षक पदका लागि खुला प्रतियोगितात्मक परीक्षा आयोजना गर्दै आवेदन आह्वान गरेको छ। योग्यता पुगेका उम्मेद्वारले माघ 20 गतेसम्म आवेदन दिन सक्नेछन्। साझा यातायातले प्रमुख कार्यकारी अधिकृत पदका लागि दरखास्त आह्वान गरेको छ। योग्य उम्मेद्वारले 21 दिनभित्र आवेदन दिनुपर्छ। यो अवसर नछुटाउनुहोस्। जीवन विकास लघु वित्तले 14% बोनस सेयर वितरण गर्दै आर्थिक वर्ष 2080-81 को मुनाफाबाट 18 करोड 86 लाख सेयर धनीलाई लाभान्वित गर्यो। 31 जिल्लामा सुविधा विस्तार। प्रकाश सपुतको बसन्त फिल्ममा कामी शब्दको प्रयोगले विवादको जन्म दिएको छ। उनले यसलाई होच्याउने तरिकामा प्रयोग नगरेको बताएका छन्, तर बहसको आवश्यकता महत्वपूर्ण छ। आज कोशी, बागमती र गण्डकी प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना। मौसममा परिवर्तनले दैनिक जीवनमा असर पर्न सक्छ, सतर्क रहनुहोस्। आजको पूर्णिमा व्रतमा विशेष अवसर। स्वास्थ्य मन्त्रालयले निर्देशिका जारी गर्यो। माघ स्नानको सुरुवात। नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा दर स्थिर बनाएको छ। अमेरिकी डलरको मूल्य 137.25 रुपैयाँ, युरोपियन युरो र जापानी येनको मूल्यमा वृद्धि, अन्य मुद्रामा कमी, आर्थिक स्थिरता कायम। सोलुखुम्बुका 93 सामुदायिक विद्यालय जाडोको कारण बन्द, तापक्रम -20 डिग्री सेल्सियससम्म। स्थानीय तहले जाडो बिदा घोषणा गर्दै बालबालिकाको शिक्षा प्रभावित, चिसोले गर्दा गाउँ सुनसान। चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाको 64 वर्षको उमेरमा निधन, कलेजो समस्याका कारण चिकित्सा जारी राख्दा यस्ताइएको। उनी नेपाली कांग्रेसका सक्रिय नेता र पर्यटन व्यवसायमा होसियार थिए। कर्णालीका अदुवा र बेसार अब युरोप पुग्न थालिसकेका छन्। सुर्खेतको उद्योगले किसानको उत्पादन किनेर निर्यात गर्न थाले। बजारमा नयाँ अवसर आएको छ। कृषिमा नयाँ युगको सुरुवात। सो आजको यो भिडियोको लागि यतिकै। फेरि मिल्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching this video.